टप्ने एक
JUG जग JUG
जी लेख। अब चाहिँ म मुखै हालिदिउँ क्यारे।
तपाईँको दाँत कस्तो हुँदैछ हेरौँ त, खोइ हेरौँ त, घाउ निक्लेको छ, खोइ हेरौँ त, खोइ केही हुँदैन, खोइ हेरौँ।
घाउ निक्लेछ सबै, के भएको त? अनि ओठहरूमा पनि सबै निक्ले, के हुन्छ देखाउँदा?
डक्टरले के भनेको छ?
यो औषधि अर्को फेर्ने बेला भएको छ, भएन।
आज आउनु भन्थ्यो।
एकछिनमा जानु भरे भरे, खोइ हेरौँ त, यहीँ गर्नु त, दुख्दैछ कि छैन?
यहाँ त यो दबाईले गर्दा सबै यताउता सबै यहाँ माथि माथि सबै घाउ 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 निक्लेछ।
अरे तल खोइ, दबाईले गर्दा माथि पनि भेट्यो के हो?
ए अनि जिब्रो निकाल्नु त हजुर। ए यस्तो घाउ निक्लिन्छ दबाईले, औषधिले सन्चो हुनुपर्नेमा यो के निक्लेको? यो दबाई कुन खालको दियो? कसले दिएको दबाई?
होइन क्या, त्यहाँ मुख खुला गर्ने बेलामा दबाई लाउँदो रहेछ।
कसले दिएको दबाई भन्नु त? दबाई चाहिँ कसले दिएको?
उहीँ मुख खुला गर्ने बेलामा
त्यो खुला गर्नेलाई होइन त, दबाई अलिक नराम्रो देखा।
दबाई होइन, नराम्रो होइन होला त्यो।
होइन, उहीँ मुख खुला गर्ने बेलामा क्या कस्तो पिरो हुने दबाई होइन, त्यो
ए त्यो
त्यो त भित्रको सबै सफा हुने दबाई पो दिएको, यस्तो घाउ त निक्लिँदैन नि त्यस्तो दबाईले।
जिब्रोहरू पनि
मैले पनि गरेको दुखेछ भन्नु त।
भरे जानु, अहिले दुख्दैछ? अनि तपाईँले दाँत हल्लाइराख्नुहुन्छ कि नहलाउनु नि फेरि?
सकसक लाग्ला,
ए एकछिन, सकसक लाग्छ अरे। सकसक लाग्दैमा त्यो अनि हल्लिएको दाँत फेरि हल्लाउनु हुँदैन क्या।
यस्तो यस्तो चलाइराख्यो भने सन्चो हुन्छ।
अनि तपाईँको दाँत झर्दाखेरि तपाईँको श्रीमान त रुयो होला नि त, मेरो श्रीमतीको दाँत झऱ्यो हल्लियो अब थोती हुन्छ मेरो श्रीमती भन्दै रुयो श्रीमान कि रुएन?
रुनु भएन, अब दाँत चाहिँ झर्ने भयो,
जे होस् मन त टेन्सन,
टेन्सन मान्नु भएको नि, भरे बुढोलाई कुटेर झार भन्यो भने मान्छेले बेइज्जत हुँदैन गाउँघरमा,
नराम्रो हुन्छ।
ओ टेन्सन चाहिँ मानिरहेको छ श्रीमान।
कि जाँदैन त।
के भन्दै टेन्सन मान्दै हुनुहुन्थ्यो भन्नु त?
त्यस्तो राम्रो दाँत थियो, अब झर्ने भयो।
बाबा कति माया गर्दो रहेछ सर, होइन? हो नि त नि, कति राम्रो दाँत झऱ्यो भने थोती भयो भने होइन नराम्रो देख्छ नि त, होइन? हो कि हुनु त? कहाँ हुनुहुन्छ अहिले श्रीमान?
के भरे यस्तो
हँ, कहाँ पो देखाउनु त, आउनु हिँड्नु त, मैले मजाले यादै गरेको छुइनँ हौ, हिँड्नु त, यत्रो महिना भयो यादै गरेको छुइनँ।
काम गर्दै
एकछिन न, म उतै जाने।
खै त्यहाँ हुन्छ
खोइ कहाँ हुनुहुन्छ? खोइ हिँड्नु त, हिँड्नु न, हिँड्नु न भाइ, यता आउनु त। तपाईँले त टेन्सन मान्नुभएछ नि त श्रीमतीको दाँत झऱ्यो भनेर है?
होइन, टेन्सन चाहिँ के
होइन, टेन्सन मान्दा त्यति राम्रो दाँत अब झर्ने भयो भन्दै भन्नुभयो त नि, हो है?
हो, टेन्सन त लागिहाल्छ नि अब होइन।
बिचरा यति माया गर्ने होइन?
दाँत झरेपछि बुढोले कुटेर झारो भन्छन् सबैले, अब खिली मार्छन् होइन। अनि अब हल्का अब उ त लागिहाल्छ नि।
ओ गाउँमा है, त्यही भएर मैले यो भिडियो बनाएको। श्रीमानले चाहिँ कुटेर होइन है उहाँको दाँत झऱ्यो भने, तर झर्दैन, अब बन्छ होइन।
हो, बन भने राम्रो, बनेदेखि हुन्छ
तर तपाईँले चाहिँ टेन्सन चाहिँ धेरै टेन्सन भएछ। होइन बन्छ, यो बन्छ, डक्टरले भनिसक्यो। डक्टरले के भन्नुभयो अरे?
बन्छ। आज बोलाउनु भएको थियो,
ए हो, जाउँ एकछिनमा जानुपर्छ, टेन्सन नगर्नु अब ल। त्यो दाँत, त्यो सेतो दाँत तपाईँले चमक्क चम्काएर मुस्कान छाडिदिने दाँत झर्दैन है।
ए हुन्छ हुन्छ।
उहाँ हाँस्दाखेरि चाहिँ दाँत थोतै देख्छ भने टेन्सन चाहिँ मान्नुभएको रहेछ तपाईँ, होइन? होइन ठिक छ, झर्दैन दाँत, अब उपचार गर्नुपर्छ नि त, कहाँ त्यति सजिलै झर्छ हौ होइन? त्यस्तो राम्रो दाँत, यही दन्ते दाँत देखेरै, सेतो दाँत देखेरै तपाईँसँग चाहिँ माया प्रीति लागेको होला श्रीमानले, होइन?
घाउ निक्लेको फेरि के भन्नु,
होइन, त्यो मुस्कान छाडिदिँदाखेरि त्यो उज्यालो दाँत देख्दाखेरि दाँतको चमक हेरेर नै होला कि कसो?
त्यही त हो त। हो।
ल ठिक छ, तपाईँ नै हाँस्दै हुनुहुन्छ यहाँ है। ल के गरेको,
बसिरहेको नि।
के गरेर टाउको दुख्यो अरे? आराम गरेको?
लुगा भर्खर धोएर सकेको क्या, बसिरहेको।
ए अनि उयो के अरे मिस्त्रीहरू भोक लाग्यो भन्दै थियो, गएर के के खाजाहरू ल्याइदेऊ न।
के लिएर आइदिनु त?
डिउ एक बदल ल्याऊ ठुलो, अनि के पाउँछ माथि? आऊ त के के खान्छन् सोध त, ल्याइन त। भोक लाग्यो अरे के?
मिस्त्रीहरूलाई भोक लाग्यो।
के के खाजा के खानुहुन्छ? अनुलाई पठाएको क्या लिनुको लागि।
चटपट ल्याइदिनु।
अलिकति उता, अलिकति जाऊ न। के अनि कतिको चटपटेले आउँछ?
ल्याउनु न, चाउमिन साउमिन खाइदेऊ न आज, मुख फेरौँ।
हँ
कति चटपटे मात्र,
लु त्यहाँ कहाँबाट ल्याउनु न। अनि त्यो चटपटे खाने, अनि चटपटे खाएर चाहिँ भरे त्यो अमिलो पात्नु चाहिँ भएन है।
कति चटपटे मात्र खानु, कहिले काहीँ त मुख फेरौँ न यसो चाउमिन कहिले।
यहाँ भाग्ने चाहिँ हाम्रो अनुको फुफू है, आज काम गरिरहेको हामी प्रत्यक्ष देखेका छौँ
कसले हो यस्तरी दिनमा 17 चोटि यति भिडियो गर्नुहुन्छ, झ्याउ लाग्दैन यो भिडियो गरेको?
होइन। आज काम गरिरहेको छ, आज हामीले प्रत्यक्ष देखिरहेका छौँ अनुको फुपूले काम गरिरहेको छ। अब चाहिँ नभागिकन, अस्ति त एकचोटि भाग्यो, अब नभाग्नु ल।
के भाग्नु त?
भाग्दैन के भाग्नु मान्छे अब देखिसक्यो बोलिसक्यो के भागिरहनु।
हो अब त चिनजान भयो नि त होइन। आमामामामा उता हेरौँ त त्यहाँनिर बङ बङ देखाउनु मिल्दैन।
उता देखाइदिने मोबाइलमा देखाए पो हुन्छ।
आफ्नो आफ्नो तालमा छ।
के के अरे चाउमिन खाने रे तपाईँ?
अँ
होइन चाउमिन कहाँनिर कहाँबाट? यहाँ उयो त छैन त निस्कने।
बजारबाट मगाउन, बजार जान्न, बाइक छैन तपाईँहरूको? बाइक भएको के काम त है?
ए हो नै ठिक नै।
लु चट लु के अरे तपाईँ कहीँ खाने अरे?
सबै चाउमिन खाने अरे क्या?
होइन सबै चाउमिन खाने हो? तपाईँ पनि चाउमिन खाने कि चटपटे?
चाउमिन खाने सबै।
चाउमिनै
चाउमिन ल्याउनु भने चाउमिनै खाने मलाई
चाउमिन एउटा
केमा खाने चाउमिन? केमा?
चाउमिन चाउमिन त हो चिकनमा खाने हो।
मासुमा, चिकनमा। तपाईँ
सबै एउटैमा खाने,
के हाँसेको मासु पो हो।
तपाईँ केमा खाने?
सबै एउटैमा खाने क्या?
हो
गुन्द्रुकमा खाने छैन? गुन्द्रुकको पनि बनाउँछु म, अर्डर गर्छु खाने खाने।
म ल्याइदिउँ गुन्द्रुक, हाम्रो यति छ गुन्द्रुक।
होइन गुन्द्रुकको। सरहरू तपाईँहरू के खानुहुन्छ खाजा?
चाउमिन ल्याइदिनु अरे बजारबाट।
सरहरू, सर खाजा के खानुहुन्छ तपाईँहरू? म लिएर आउँछु कि चाउमिन ल्याउँछु ल।
चाउमिन भन्नु अरे, चाउमिन चाउमिन ल्याइदिनु अरे क्या।
गर्नु त कतिजना हुनुहुन्छ टोटली?
1 2 3 4 1 2।
भनेपछि 2 4 5 6 7 जना 8 जना 9 10 10 जना 11 जना काम गर्ने।
11जना। 11वटाले पुग्छ होइन?
11 प्लेट चाहियो।
11 प्लेट।
एक एक प्लेट गर्दा पनि हजुर।
जाऊ अनु, जाऊ स्कुटी माथि जाऊ होइन। यहाँ आऊ त, यहाँ आऊ त, तिमी जाऊ स्कुटी लिएर जानु अरे भन होइन। हेलमेट, रातो हेलमेट हामी सुत्ने खाटमुनि छ, त्यो टेबलमा स्कुटीको चाबी छ ल।
ल कसलाई लिएर जानु भन्नु?
उयोलाई रोमिसा साङ्गेनको बहिनीलाई ल, कि उसलाई पठाऊ, साङ्गेनलाई पठाऊ, साङ्गेनलाई अनु, साङ्गेनलाई पठाऊ, साङ्गेनलाई ल।
स्कुटी राति रात हेलमेट लिएर हिँड्नु रे भन्नु।
स्कुटी हेलमेट उयो रातो हेलमेट त्यो सुत्ने खाटदेखि मुनि छ, स्कुटीको चाबी टेबलमा छ।
हेलमेट है।
साङ्गेनलाई लिएर जानु, छिट्टो जानु अरे भन्नु ल।
भिडियोको सक्नु हो।
आज चाउमिन खुवाउने यहाँनिर हाम्रा बहिनीहरूलाई गुन्द्रुकसँगको चाउमिन, गुन्द्रुकसँग चाहिँ फ्राई गरेर है चाउमिन खुवाउने।
सुकुटी काँचो गुन्द्रुक
सुकुटी भाग्ने हाम्रो के अरे अनु बहिनीको फुपू, भाग्ने फुपू होइन, बिचरा काम गरिराख्नु भएको छ।
नेवार आफ्नो ननै भाग्छु।
ढुङ्गा आज बिहानबाट ओसारेको ओसारेकै छ होइन। उहाँ भागे तापनि आजबाट भाग्नु छोड्नुभयो। उहाँले चाहिँ काम गर्दै हुनुहुन्छ होइन बहिनी, कि कसो?
हजुर हजुर हो।
ल अब खाजा लिएर आउँछु म, काम गर्दै गर्नु होला ल। चिकनमा अरे, चिकनमा
खै केमा होला,
ल। अब उहाँको दाँत केही हुँदैन, डक्टरले के हुँदैछ यहाँ, के चल्दैछ?
केही न केही।
लु बल्ल बोक्नु है, काम गर्नु। म अब गइहालेँ म यो चाउमिन लिनुको लागि। ल बहिनी चाउमिन लिएर आउँछु म।
ल ल
ल
जी जी अब फेरि यस्तै जी हो के भनेको?
जी जी
जी आई लेख, I
ओके, मैले आई भनेको खुसीले ई भन्ने जी
होइन WXYZ हो।
दर्शकवृन्द, तपाईँहरूले जुन
लोयर
are पो पढेर
शिक्षाको लागि पठाएको खर्च कहीँ गएको छैन।
CAP
आज यी सुनौलो
भाइले हेर्दा यो जी हो कि ई हो कि यो के हो?
आर पो लेखिरहेको छ त्यसले त।
भविष्यका नानीहरूले यसरी शिक्षा पाइरहेका छन्, यसरी पढ्ने मौका पाइरहेका छन्।
जी लेख्न, जी आउँदैन।
तपाईँहरूकै सहयोगले आज यी नानीहरूको जिन्दगीमा परिवर्तन पनि आएको छ।
ओ CAP लेख, AP
पहिला मैला धैला त्यही धुलोमा खेल्ने नानीहरू, मैलै मैला हिँड्ने नानीहरू यति बेला boarding school गइसकेपछि उहाँहरूको जीवनमा परिवर्तन एक्कासी आएको छ।
P लेख, उ यस्तो पी REAT rat R A REA TIZT SVN 7 N I N 9।
N
सक्यो लगाइदिनु।
हेर्नुहोस् दर्शकवृन्द, कस्तो परिवर्तन आयो यहाँनिर नानीहरूको यसरी।
यी हाम्रो हेर्नु, हामी दुईजनाले बानेको
ए हो, ल बानो ठिक छ, ठिक छ। हेर्नुहोस् तपाईँहरूको आज सहयोगले हेर्नुहोस् यी नानीहरूको जिन्दगीमा परिवर्तन आएको छ।
म ई ई फिनिस।
फिनिस गरेको? ओ ल ल ल ल, राम्रो होमवर्क गरेछ।
अब यहाँनिर छ,
तिनवटा बनाएको, तिनवटा बनाएको।
यसरी राम्रो होमवर्क गर्नु ल।
अब यो छ आउँदैन।
कहीँ गएको छैन दर्शकवृन्द। हेर्नुहोस् तपाईँहरूको ती सहयोगले आज यी नानीहरूको
MNOP T लेख्नुपर्छ त यहाँ।
यहाँ डग लेख, यहाँ डग।
उजाड भविष्य बनिरहेको तपाईँहरूलाई प्रत्यक्ष हामी देखाइरहेका छौँ।
D O O G
यी नानीहरू यति बेला पढिरहेको दृश्यमा हामी देख्न सक्छौँ।
पी लेख यहाँ। ए या मेटा, यो बी लेख्ने भनेको होइन, मैले कहाँ ए नै लेखेको त?
P यसको कहाँ
BI दिदीको भन्दा राम्रो अक्षर बनाएको छ बुइनले।
के अरे कुन बहिनीले?
ओ युनिसाले अँ
त्यस्तो राम्रो लेख्नु थाल्यो हो र? युनिसाले यति छिटो त्यति राम्रो लेख्नु थाल्यो?
त्यहाँ त दिदीले अघि कस्तो लेखेको थियो, बहिनीले कति राम्रो लेखेको छ।
सी क्लास याल लेख, याल अनि थोप्ला
के लेख
के लेख, के अनि थोप्ला
अघि उसले कस्तो नराम्रो लेखेको थियो, उसले कति राम्रो।
जी। यो के हो भन त?
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y
यो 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 यो
U
N
N N I S अनि एन एच अनि ए ए।
I S H अनि यो के हो? यो ए को स्पेलिङ भयो भने ए लेख अलि राम्ररी। तल तान, धन्का तल तान, अलि तल तान।
यो
हो अब पुछ फेरि। हो के भयो? R S T U V W W यस्तो हुँदैन, डब्लु यस्तो
sir आसन खेल्न जाऊँ सर, आसन खेल्न जाऊँ।
होमवर्क गरिसक्यौ?
अँ सिधै
सिद्धि हुने खेल, त्यो धुलोमा खेल्ने होइन नि।
You B B यहाँ हेर यस्तो
sir, यो दाइ उहाँ चौरीमा बल खेल्न जान्छ धुलोमा।
त्यहाँनिर धुलोमा आयो सुन, धुलोमा नखेल्नु, मैला नआउनु ल।
बी यस्तो छ होइन, डब्लु यस्तो गर्ने होइन, अनि यस्तो
ल जाऊ, होमवर्क गरिसक्यो भने।
अब खेल गर्न सर जाऊँ।
गर्ने यस्तो गर्ने। ल
अँ ल सोध।
म्याडमले कस्तो दिनुहुन्छ होमवर्क? यस्तो ठुलोबाट दिनुभयो क्यापिटल लेख्नु लेख त।
ढाका
यो के हो?
होइन
केआइएन
कान्छी पनि बेसी बोल्नु छोडेको छ अहिले।
बिइडी हो, बिएडी होइन, ईबाट आउने लेख्नु भनेको छ।
कान्छी पनि ध्यान दिएर पढिरहेको अवस्था छ।
बिइडी बिएड, बिईबाट आउने, यहाँ एबाट आउने, बिचमा ए आउने, ईबाट आउने हो नि त।
यहाँ भाइ पनि आयुष पनि
बिइडी लेख।
बिइडी
स्कुलबाट आउने अनि हो यसरी होमवर्क गर्ने है।
बी E D E
खाजा खायो खाएनौ? खाजा बनाएर दिउँ
हो। यसको
सी
अनु?
हजुर
इवाई के
स्कुलबाट आएपछि भाइ र बहिनीलाई
केआइएन
के इवाई की
सुन त अनु,
केइवाई
U अनु सुन अरे
इवाई हजुर
why why
स्कुलबाट भाइ बहिनीहरू आएपछि खाजा बनाएर दिने
सानो वाइ, सानो वाइ, त्यो
हस्।
अनि पढ्न हो यसरी लगाउने है, राखिहाल्ने है, सुन्यौ?
वाइ सानो वाइ
वाइ लेख्न, सानो वाइ आउँदैन, फोर लेख।
फेरि
यस्तो होइन, यो तलबाट तान्ने, यहाँ पौडी त यसरी तान्ने होइन, यसरी तान्ने अनि यस्तो गरेर यस्तो गर्ने नि क्या।
हो।
यो अलिकति मेट
पिइएन लेख।
पी P P E यस्तै ई नछेक्नु एन
पी लेख, पी यस्तो पी, ई लेख, यस्तो ई, यान लेख, सानो यान क्या,
सानो यान हौ।
क्यापिटल लेख्न।
एन you पो लेखेछ।
you
अब यो चाहिँ नाम आउँदैन मलाई नि।
यान हो, ASBIN।
कान्छीले होमवर्क गरिसक्यौ?
यहाँ लेखेको रहेछ त कप प्याड
यहाँ सुन न, DASBIN हुन्छ हौ, IN I आइहाल्छ नि।
बी DAI
DA D लेख, सानो क्यापिटल डी लेख, यस्तो गर न यस्तो लेख,
कान्छीले होमवर्क गरिसक्यौ? छैन?
D A S B B I सानो बी लेख, बी डी लेख्छस्,
be हो नि A फेरि ए आउँदैछ
BIN
I
अनि यान।
एन सानो
अँ क्या त्यो धर्का ठिक छ त नि,
सरी है, डिस्टर्ब गरेन नि।
यान हो डस्टबिन।
अब यो चाहिँ आउँदैन।
यो चाहिँ के हो क्या? यो चाहिँ म पनि बुझेको छैन।
के काटी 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 यता
कहाँ
यान लेख, सानो क्यापिटल है। एकचोटि याद लेख्न सिकाएपछि आउँदैन बेट। यो लेख्छ यान लेख्ने ठाउँमा कस्तो खालको मान्छे छ क्या यो।
बिस्तारै बिस्तारै जानु
यसलाई त दिदी
यान
अब यहाँ बी,
सिकाउनु।
यस you लेख,
यहाँ चाहिँ माथिल्लो चाहिँ BOX ठुलो बी
स्कुलमा त म केटा केटी मान्छेलाई तोप दिन्छु भन्छ अनि घरमा चाहिँ एक्स
B O O X X लेख्न, एक्स रे एक्स लेख्न, एक्स
ए थाहा छ क्या
यो यस लेख, युएन
यस घुमाउरी हो त त्यो के अरे घुमाउरी।
गुर्रा हो क्या थाहा। यस्तो यु लेख्न, यान लेख, एक्स लेख, एक्स
वाइ लेख। त्यो एक्स कहाँ त्यस्तो लेखेको त? त्यो सबै क्यापिटल बिग सबै मिसाएर लेखेछ।
यस्तो लेख्नु भन्नुभएको स्मल
द्याट बहिनी कहाँ ABCDEFG भएन, जी यस्तो हुँदैन, जी यस्तो हुन्छ यहाँ, एफ जी यस्तो हुन्छ, यस्तो लेख्नुपर्छ जी।
अनु लेख्नु मिलेन है।
एकछिन है म मेट्दैन, जी यस्तो लेख्नुपर्छ। सुनिस्, यो धर्का छ नि, यो तल्लो धर्कामा पुऱ्याउनु हुँदैन, यति दुई लाइनमा मात्रै लेख्नुपर्छ।
ओइ यो नआएको छोडिदिएर भोलि म्यामले उयो स्कुलमा सिकाउनु।
लेख त, खेमसरलाई नि आएन, मलाई थाहा थियो।
Finish homework.
GHIJKLMNOP
खै खुसी टाटा दिदी finish homework finish.
Q
अब लास्ट
Q त्यस्तो हुँदैन कान्छी। सुरुमा गोलो धर्का पार्ने यहाँनिर होइन, अनि यहाँ यस्तरी धर्का तान्ने होइन, अनि यहाँ टुप्पामा यस्तो गर्ने हो मेट।
यो आइसक्यो कि हुन्छको
ओ तल्लो धर्कामा चाहिँ
ए
उयो धर्कामा यो धर्का र यो धर्का बाहेक उकालो मात्रै हो क्या, यहाँबाट यहाँ पनि छुन पाउँदैन, यहाँ पनि छुन पाइँदैन। लु लेख त, ओ लेख पहिला सानो, अनि छेउबाट धर्का तान्ने, अनि अलिकति पछाडि अलिक
फिनिस होमवर्क।